नमर्दा नमर्दा भेट्न पाउन्थ्यो, भेट्न पाउन्थ्यो। छिटो आइज, छिटो भेट्न पाए म मर्न सजिलो हुन्थ्यो भन्छु। म मेरो सास जान्थ्यो राम्रोसँग भन्छु कि बाबु। अब मर्ने बेला भयो बाबु, देख्न पाइनँ। एकपालि देख्न पाए हुन्थ्यो। जय हुन्छ बाबु।
नमस्ते, यतिखेर म तनहुँ घिरिङ गाउँपालिका ओर्चुलुम भन्ने ठाउँमा छु। आज म एउटा दुःखद खबर लिएर यहाँहरूमा आज उपस्थित भएको छु। विगत 8 वर्षदेखि हराएकी एउटा चेलीको कथा, दर्दनाक कथा लिएर यहाँहरूमा आज उपस्थित भएको छु। विगत 2066 सालमा स्याङ्जाको मानेचौर भन्ने ठाउँमा रामबहादुर थापासँग विवाह गरेर गएकी प्रेमकुमारी थापा 2073 सालदेखि सम्पर्कविहीन छन्। आखिर कहाँ गइन् त प्रेमकुमारी थापा? मैले ब्याकग्राउन्डमा देखाएको घर चाहिँ प्रेमकुमारी थापाको माइती पक्षको घर हो। यही घरमा पढिन्, बढिन्, हुर्किन्, ठुलो मान्छे बनिन् र 8 वर्षदेखि यो परिवारमा खुसी छाएको छैन, पीडै पीडाको घर बन्दैछ प्रेमकुमारीको कारणले। 8 वर्षदेखि यो परिवारमा के बित्यो होला, कति पीडा भयो होला, यो परिवारमा हाँसो हराएको छ, खुसी हराएको छ। यो भिडियोलाई सक्दो सहयोग सेयर गर्नुहोला, सेयर गरेर साथ दिनुहोला। मैले स्क्रिनमा नम्बर छोडिदिन्छु, कल गरेर फोन गरेर सहयोग गरिदिनु होला। यतिखेर म प्रेमकुमारी परिवारको घरमा छु। तपाईँ चाहिँ प्रेमकुमारीको को पर्नुहुन्छ?
म आमा परेँ।
आमा पर्नुहुन्छ।
आमा
हजुर चाहिँ
बोजू
बज्यै पर्नुहुन्छ है। कति वर्षदेखि हराउनु भएको प्रेमकुमारी?
त्यो 73 साल भन्छ के अरे,
73 साल, 73 साल कुन महिना हराउनु, महिना याद छ?
73 सालै भनौँ 72 73 के भन, भदौ, ए भदौ जाने असौज लाने 1 गते हराएको के, 1 गते हराएको हो।
1 गते हराउनु भयो। सुरुदेखि भन्नु न के थियो उहाँहरू, केही झगडा थियो, खै खटपट केही थियो कि?
खै सुरुदेखि पहिला होइन, अब मलाई त्यति उनको परिवारको धेरै थाहा भएन, यस्तो हुन्छ उस्तो हुन्छ भन्थ्यो भने म गएन त्यहाँ। अनि त्यति आमाहरूलाई लान्छ बाबुहरूलाई लान्छ पनि भन्थेन कि त्यसले त्यहाँ हामीलाई कस्तो थियो के थियो मैले केही थाहा पनि पाएन।
अलिक चर्को भन्नु ल। ए ए
अब पहिला पहिला राम्रै छ भनेर सबैले लग्यो के अरे, हामी पनि राम्रै होला भन्यो, आफूले मन परेर गएको ठिकै होला नि भनेर बस्यो। पछि पछि के भयो, अब यहीँ फेरि गएर आयो, टिका पनि दियो, टिका दिएर त झन्सार बस्नै सकेन कि त्यो गरेर त। त्यो त
माघी विवाह हो कि प्रेम विवाह?
माघी बिहे भन्नाले मैले देखेदेखि गएको भए पनि आफूले मन परेको जान्छ भने मैले जान दिनु पऱ्यो।
जेठाजु आएको
ए माग्न आउनु भएको थियो?
आफूले मन पऱ्यो आफै माग्न आएको होइन, आफै मन पऱ्यो यहीँ घरबाट लिएर गएको कि आफ्नो बाबा पनि नभएको
ए प्रेम विवाह हो भनेपछि उहाँहरू प्रेम गरेर जानुभएको?
प्रेम गरेर गएको कि उहाँ त जान त। अनि अब पछि नै त्यत्रो वर्ष बस्यो कि 8 वर्ष त बस्यो होला क्या त्यो घर। 8 वर्ष बसेर पनि त्यसले केही नै भएन कि, त्यसलाई केही नै भएन। अब बच्चा बच्ची पनि केही पनि भएन, यस्तो भयो आमा फेरि विदेश जान्छ भन्यो, विदेश जान्छ भन्यो, विदेश गएर पनि मैले यहीँबाट न खर्च निकालिदियो, सबै कुरा गर्यो, यहीँबाट न पठाएँ कि 1 महिनै बसेको तिनीहरू मेरो घर।
यहाँ बस्नुमा के अरे छोरी ज्वाइँ बस्नुभयो?
यहीँ बसेर मैले यहीँबाट न पैसा निकालेर पठाएको हो कि पठाएर पनि त्यसरी पठाएर पनि यहीँबाट निकालेर गएर पनि के भयो मैले अब म त आइमाई मान्छे भएन नि त्यो आइमाई मान्छे त्यत्रो व्यवहार गरेर पठाएर पनि केही नै गरेन कि तिनीहरूले।
त्यो तपाईँले त्यो पैसा खोसेर पठाउनु भयो, उहाँले चाहिँ त्यो पैसा फर्काउनु रिटर्न दिनु भएन
पैसा नत्र छोराले पठाएको नत्र उनीहरूले पठायो, पठाउन पठायो अलिअलि के मैले पठाएको भयो नि, मेरो ऋण चुक्ता भयो भएन माइजू कहाँबाट निकाल्नु भएको के भयो कसो भयो भनेन कि पछि आएर पनि मेरो घरै टेकेन कि त्यो मान्छेले ज्वाइँले टेकेन।
ज्वाइँले?
अनि म त के गरौँ अब छोराले भन्यो, छोराले पनि हुँदैन आमा भेना यस्तै रहेछ के अरे भेनाको केही कुरा पनि मलाई छोराले पनि भनेन कि भनेन। अब हुन्थ्यो भयो मैले सकेसम्म मैले तिर्छ के अरे तिमीले पिर नगर त्यो व्यवहारमा भन्ने मलाई छोराले त्यसो भन्यो। अनि त नि ल अब पैसा त आउँथ्यो, अब भेनाको आयो कि छोराको आयो कि अन्त आउँदै मैले तिर्दै गरेँ कि।
ज्वाइँ चाहिँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो खास?
अन्त नि त्यति त्यहाँबाट फोन गरेर पनि कति पैसा तिर्न छ बाँकी माइजू के पनि नै नभन्ने के, मलाई त फोनै नगर्ने के,
भनेपछि तपाईँलाई कुनै त्यो रेस्पोन्स केही आएन उताबाट?
केही नै आएन के। पछि आएर पनि आफू मेरो छोरा भन्दा पहिला आयो कि, अन्त आएर पनि फेरि के भयो कसो भयो माइजू म त यहाँ छ, त्यो एउटा कम्बल लिएर आएर रहेछ, त्यो कम्बल पनि वहीँ बिचमा छोडेको के, त्यो कम्बल पनि मैले त्यो बिचमा लिन गएको के त्यहाँ आएको भनेर मलाई मसँग देखै परेन कि त्यो भान्जा त ज्वाइँ त। अनि म त के गरौँ के नगरौँ, के भएको होला कसो भएको होला भने त अनि
ज्वाइँले जाँड रक्सी खानुहुन्थ्यो?
खै खान्थ्यो कि खाना त यहीँ पनि अलिअलि खान्थ्यो,
खान्थ्यो। त्यस्तो झै झगडा त्यस्तो केही सुन्नुभएको तपाईँले?
छै झगडा गरेको नि सुन्थ्यो छोरीसँगै।
ए छोरीसँग?
म त के अरे झगडा मात्रै गर्थ्यो, रुन्थ्यो क्या मसँग उहाँ छोरी रुन्थ्यो।
छोरी रुनुहुन्थ्यो?
अन्त नि के भयो कसो भयो अब म त केही भन्न सकिनँ। घर पनि अब माइत पनि यस्तै के अरे, अन्त यस्तै छ के अरे।
हजुर।
म पनि अब उनीहरूलाई उनीहरू त अब अर्काको आमालाई लाएर बसेको मान्छेलाई मैले घर आइज माइत आएर बस्नु नानी भन्न पनि मैले सकेन नि त। उनलाई हेर्ने मान्छे पनि कोही पनि भएन, के भएर गयो कसो भएर गयो मैले थाहा पनि पाएन कि। त्यहाँ त त्यसै भयो भयो। अनि त म त केही पनि जान्ने कि बाबु, रुन्थ्यो फोन गरेर सधैँ न
छोरी फोन गरेर रुनुहुन्थ्यो तपाईँसँग?
रुन्थ्यो कि, अनि रुन्थ्यो। अनि रुँदा पनि म ल यस्तो छ म त के गर्ने आमा भन्थेँ,
के भन्नुहुन्थ्यो छोरीले रुँदाखेरि फोनमा? के भन्नुहुन्थ्यो खास कुरा फोनमा?
मिल्दैन सर्दैन मैले भनेको कुरा मान्दैन भन्थ्यो। अनि के हुन्थ्यो साह्रो वास्ता गर्थिनँ गरेँ कि त्यही भएर त होला नि रोएको, नत्र भने त उनलाई माया गरेर सबै कुरा पुर्याइ त रुन्थेन होला पनि, त्यसो गऱ्यो होला पो रुने, नत्र आफूले आँखाले नदेख्ने टाढा गएर बस्ने।
त्यस्तो कुटपिट गर्ने, त्यस्तो
त्यसो गरेँ। आमाको पनि अब के गर्ने, मेरो कमजोरी पनि भएको के भन्नु गर्न सकिनँ मैले त्यो बेलामा।
गर्न, त्यही त। अनि ज्वाइँ चाहिँ कस्तो खालको मान्छे लाग्छ तपाईँहरूलाई? कस्तो खालको हुनुहुन्थ्यो बानी व्यवहार अलिअलि केही थाहा छ हजुरलाई?
खै बानी व्यवहार त यहाँ आउँदा त ठिकै थियो, अब उहाँ जाँदा त फेरि कस्तो हुन्थ्यो हुन्थ्यो, अब आफू आफू नमिल्ने, अब उनको लाउनु सक्नेको बात मैले के जानु र नि त, आफूहरूले बुझ्ने कुरा हो के अरे। अर्काको छोरी लगेछ मैले यसरी ल्याएको छ, नत्र मेरो छोरी भइकन भयो, न त आफूहरू के भयो मलाई त्यही थाहा भएन। यत्रो वर्ष भइसक्यो, म त के भनौँ के नभनौँ, अब म पनि केही पनि नजान्ने मान्छे। अब
के अरे को प्रति शङ्का छ तपाईँलाई? कोही यसो शङ्का कोही छ, शङ्का लागेको कोही छ व्यक्ति त्यस्तो?
खोइ शङ्का के त अरू कुरा मैले केही थाहा छैन कि बाबु, अब के भनेर गयो उनले उसैलाई थाहा होला, अब भान्जालाई थाहा होला न।
अनि त्यो जस्तै छोरी हराइसकेपछि तपाईँको ज्वाइँ एकचोटि यहाँ आउनुभयो कि भएन? यसरी हरायो भनेर तपाईँले खबर गर्नुभयो भने के भयो?
आएन के खबर त गरेको थियो, आए आएन भनेर त्यो त आएको छैन भन्यो।
हजुर
अनि म आएको छैन, म नआएको कुरा आएको छैनन् भन्यो भयो मैले त।
हजुर हजुर।
भन्दाखेरि अब मेरो पनि कोही पनि नभएको, म के गर्नु नसक्ने मान्छे, कोही पनि नजानेको, म घर छोडेर हिँड्न पनि नमिलेको, के त्यहाँ आएको छैन भनेर सबैले सोधेर फोन गरे, यति बेला माइतमा फोन गरेको रहेछ, उति बेला फोन गरेको रहेछ भन्ने। अब मलाई त के थाहा छैन नि त, मसँग त्यति बेला मोबाइल पनि थिएन। त्यसो गरेको अब बिग्रेको मोबाइल फेरि। अनि त्यसो भनेको थियो अलिकति त्यो खैरेनीतिर पनि आफ्नो गालफुपूलाई पनि फोन गरेको थियो गरे, त्यता पनि फोन गरे कि
बिहा गरेर गर्छ लिएर गएको छोरी
अनि बजै नातिनीको याद कतिको आहा?
उहाँ आज बाबु बेस के अरे
नरुनु नरुनु, रुने होइन,
मेरो बाबुको कस्तो मलाई खेतमा पनि लग्यो, कता कता लान्छु मलाई लग्यो बाबु।
नरुनु रुने होइन, पाइन्छ, अब छिटै भेटिन्छ।
म नमर्दा नमर्दा भेट्न पाउँथे, भेट्न पाउँथे।
दर्शकबिन, यो भिडियो हेरेर सबैजनाले सक्दो सेयर गरिदिनु होला।
नमर्दा नमर्दा
उहाँको जुन प्रेमकुमारी थापा चेली हुनुहुन्छ, मैले स्क्रिनमा फोटोसहित नम्बरसहित राखिदिन्छु,
माथिल्लो माथि दिने कुन छ होला।
खोजेर सहयोग गरिदिनु होला, स्क्रिनको नम्बरमा फोन गरिदिनु होला। यो घरको 8 वर्षदेखि खुसी छाएको छैन, पीडा छ यो घरमा, सबैले सहयोग गरिदिनु होला यो भिडियो हेरेर। अनि ज्वाइँले के भन्नुहुन्छ हजुरले?
मैले
ज्वाइँलाई
के भन्नु, मैले त्यही बाबुन भान्जान बाबुन भन्थेँ कि
होइन, जुन हराइसक्नुभयो, हराइसकेपछि उहाँको पनि केही कर्तव्य होला नि त, उहाँले खोज्नुपर्ने होइन, खोजेर तपाईँहरूलाई जानकारी गराउनु पर्ने उहाँको कर्तव्य होला नि त। आजसम्म सम्पर्कविहीन चाहिँ किन?
अब यहाँ पनि आएन खोजेन। अब मैले पनि
आऊ भने कि नै गएन, केही गएन बाबु।
यहाँ आफू आउनु पर्ने के आएन के अरे, म कता जाने, मैले अब मै आफूहरूले खोज्नु पर्ने कुरा हो के अरे, म जान पनि सकेन।
बताउनेमा आउनुपर्छ
मैले सानो सानो बच्चाहरू
बिहे गरिसकेपछि हाम्रो चेली चाहिँ कहाँ बस्नुहुन्थ्यो? बिहे गरिसकेपछि उहीँ त्यही बिहे गरेको घरमा बस्नुहुन्थ्यो कि अन्त कतै
पहिला बिहे गरेर घर बस्यो 8 वर्ष,
बिहा गरेर घरमै बस्थ्यो, लसुन किसिम लाएर साग जम्मै मकै छरेर बस्थ्यो घरै।
त्यो घरमा हजुर पनि जानुभएको छ बजी?
गएको छ, मै हो त गएको, यो गएको छैन, यो मै हो गएको। बेसी के अरे गर्थेँ पर आखिरीमा केही पनि भएन।
के अरे त्यही घरबाटै हराउनु भयो कि अन्त कतै बुटोल बस्नुहुन्थ्यो पछि?
अनि बटुल गएँ कि मैले यहाँबाट अब कति वर्षको बिचमा 2 वर्ष 3 वर्षको बिचमा मैले यहाँबाट टिका दिएँ नि त, सकि नसकी म
बोतलबाट हराएको
ए टिका पनि फुकाउनु हो?
टिका पनि फुकाएँ।
टिका फुकाएर
टिका फुकाएर त्यो घरमा त्यो बस्न सकेन के, बस्नै सकेन, बस्नै दिइनँ कि के भयो कि हामी पनि अब हामी
गोर्खा लिएर जान्छ आफ्नो सासूले गोर्खा झिकेर राखेको उहाँको गर्थ्यो।
तपाईँहरूले त्यो बिचमा गएर खोज्ने त्यो रोइसकेपछि तपाईँहरूले केही भयो भनेर तपाईँले खोज्ने कहिले गर्नु भएन? भएको के हो भनेर खोज्ने कहिले गर्नु भएन?
खोज्न के भएको छ के कसो गर्यो भनेको थियो, मैले सोधेको थियो। यस्तै छ कि आमा अब कटमर के गर्ने यस्तै छ भन्यो उसले।
उहाँले कहिल्यै व्यक्त गर्नु भएन मलाई यस्तो भएको छ भनेर कहिले भन्नु भएन?
मलाई यस्तो भएको छ भनेन कि त्यसले कहिले पनि त्यसो भनेन।
ए
अब त म त के गरौँ के भएको होला, मिलेर बस्छ मात्रै भन्दै बस्दै गऱ्यो। अनि आफूहरू फेरि बिहा गरेर अब नजान अब उनीहरूलाई धेरै नै चाहियो होला नि, अनि त्यही भएरले अब मेरो छोरी बस्न सकेन, उनीहरूलाई धेरै नै चाहियो, हामी फेरि दिन नसक्ने भयो।
हजुर हजुर हजुर
अब छोरीहरूलाई दिन पर्ने धेरै नै सम्पत्ति चाहिने रहेछ के अरे अर्काको छोरालाई, हामीले बिहे गर्न सकेन।
हजुर हजुर।
त्यहाँदेखि मेरो छोरी
भनेपछि त्यो बिहे गरिसकेपछि उहाँले सम्पत्ति किन ल्याएनस् भनेर टर्चर गर्नुहुन्थ्यो कि त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो अरे?
त्यही टचरमा हिँडेको हो क्या त्यो त, त्यही टचरमा त्यो हाम्रो त्यही भएरले हाम्रो म जान सकेन नि त। मैले त आजभोलि म जान सकेन, गइनँ पनि। मैले दाल भात पठाएँ सबै पठाउँदाखेरि हाम्रो बुढी आमालाई पठाएँ कि, पठाउँदाखेरि त आँगनभरि गड्डो निकालेर राखेको गरे कि दैलोबाटदेखि भित्रबाटदेखि अरूको गड्डो
म जान्थेँ त्यहाँ आँगन होइन भित्र
किन त्यस्तो गरेको?
हाम्रो थोरै भएर देखाउन राखेको होला नि त।
त्यो दज्याएको भनौँ न।
दर्जाको भने हाम्रो थोरै भयो, हामीले त त्यसलाई मात्रै पुग्ने त हामीले पनि
दँध्याएको सबै गर्दा
त्यो चाहिँ कसले, त्यो व्यवहार चाहिँ कसले, जुन तपाईँ ज्वाइँले गर्नुभयो कि घर परिवारले गर्नुभयो?
दिएको थिएन। ज्वाइँ र छोरी त यताबाट गएको,
हजुर,
सासू
घर परिवारले गरेको।
सासूले गर्नुभयो। तपाईँ त्यहाँ त्यो घरमा जाँदा तपाईँले कस्तो व्यवहार गर्थ्यो? त्यो तपाईँको नातिनीलाई कस्तो व्यवहार गर्थ्यो तपाईँले याद छ अलिअलि?
व्यवहार त खै कस्तो गर्थे। म गट उस्ने राखेर रहेछ, हामी गएको गट उस्ने राखे, खायो बाबु गट
हजुर।
त्यो नयाँ
माया चाहिँ माया गरेको देखाउनुहुन्थ्यो कि तपाईँहरूसँग भेट हुन?
माया नगरेको भनौँ के, त्यो घर उसने राखेको माया हुन्छ, घर उसने राखेको माया हुन्छ। म गएदेखि कुखुरा मार्ने अरे, अब बजे गएको घर पकाएर राख्ने, त्यस्तो माया हुन्छ।
त्यसै
हो है। भनेपछि यो सर अलिअलि अलिअलि बुझ्दाखेरि चाहिँ तपाईँको त्यो जुन तपाईँले त्यो बिहे गर्दाखेरि टिका पकाउँदाखेरि जुन तपाईँले दिनुपर्ने सम्पत्ति थियो त्यो चाहिँ थोरै भयो जस्तो बुझियो।
छोरी भयो जस्तो गरेँ कि त्यो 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 बिहा गरेर मैले यहाँबाट टिका लगाइदिएदेखि त तिनीहरूलाई त बाँसै खेती जस्तो भयो कि बस्नै पाएन कि।
त्योभन्दा जस्तो तपाईँले टिका फुकाउनुभन्दा अगाडि चाहिँ तपाईँको त्यस्तो झैझगडा हुने त्यस्तो केही सुन्नुभएको थियो त्योभन्दा अगाडि?
त्यति सुनेन कि त्यो झगडा भएको त पछि पछि भयो कि त्यस्तो।
है।
पहिला नै त्यसै दुःखमै बसेको हो कि त्यो, त्यति राम्रो थिएन त्यो।
अहिले छोरी जहाँ बसेर हेर्नु भएको छ यो आमाको कथाहरू देखेर, यो आमाको आँसु देखेर तपाईँले एकचोटि सम्पर्क आइदिनु होला। सम्पर्कमा आएर आमालाई एकपल्ट फोन गरिदिनु होला। आमाको मन हो, रुन्छ, पीडा हुन्छ। आमाले जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आज यति ठुलो बनाउनु भयो, ठुलो मान्छे बनाउनु भयो। आज तपाईँ कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, सम्पर्कमा आएर यो आमालाई एकपल्ट फोन गरेर आमा म यहाँ छु भनिदिनु होला। अरू वरिपरि कोही कसैले देख्नु हुने महानुभावहरूले पनि सम्पर्क गरिदिनु होला। मैले स्क्रिनमा फोटोसहित नम्बरसहित राख्छु, त्यो नम्बरमा सम्पर्क गरिदिनु होला। अनि छोरीलाई के भन्नुहुन्छ अन्तिममा? यहाँबाट हेरेर बस्नु भएको छ भने छोरीलाई के भन्नुहुन्छ? तपाईँको छोरीलाई जुन यो भिडियो हेरेर देख्नु भएको छ भने, देख्नु भएको छ भने तपाईँले के भन्नुहुन्छ छोरीलाई?
के भन्ने मैले मेरो छोरीलाई त अब छिटोभन्दा छिटो सम्पर्क हुनु पर्यो, भेट हुनु पर्यो, यो नम्बरमा फोन गर्नु पर्यो, के भन्ने त मैले अरू।
छोरीको याद आउँछ नि होइन?
छोरीको याद आउँछ नि मलाई त, किन नआउनु।
आउँछ।
अनि छोरी हराइसकेपछि तपाईँहरूले 8 वर्षसम्म सम्पर्क नगर्नु कारण चाहिँ के? तपाईँहरूले नखोज्नु कारण चाहिँ के?
अनि के त अब म मात्रै भएको, आफ्नो बा पनि घर नभएको, अनि मैले के भन्ने, मेरो सबै कुरा कमजोरी मेरो पनि त्यही हो। अनि कता खोज्ने के गर्ने, अब आउँछ कि अब आउँछ कि भन्दै भरे अर्को वर्ष फोन आउला फोन आउला भन्ने केही पनि नगरेर बसेको कि म त।
आउँछ कि भने यत्रो वर्ष बितिसक्यो, 8 वर्ष बितिसक्यो।
8-10 वर्ष भइसक्यो होइन?
अब आज
तपाईँलाई यो घटना चाहिँ यसो सोच्दा चाहिँ के भएको जस्तो लाग्छ छ? तपाईँसँग केही एउटा कुराहरू केही छ मनमा लागेको कुरा?
यो घटनाहरू के कि त भने केही आउने हेर्ने देख्ने बाहिर निस्किनै नपाएको होला जस्तो लाग्छ। एउटा कारणले एउटाले कुन को कसरी देखिने होला, म के होला जस्तो त्यो त्यही बेलाले हो कि जस्तो पनि लाग्छ कि मलाई त।
भन्न खोजेको कतै अन्तै जो मान्छेसँग गए पनि त्यो मान्छेले जो सम्पर्कमा ल्याउन खोजेको छैन, लुकाएर राखेको छ होइन, जो बन्देज गरेर राखेको छ भन्ने शङ्का लाग्छ तपाईँलाई?
लुकाइराखेको छ कि अन्त नि त्यही लाग्छ त नि। त्यसरी
ज्वाइँप्रति चाहिँ तपाईँलाई के लाग्छ? ज्वाइँप्रति ज्वाइँको टचरले गर्दाखेरि हराएको हो कि ज्वाइँले कतै केही गरेको छ भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
त्यसै त त्यही ज्वाइँको टचरबाट त होला नि, मलाई के थाहा।
तपाईँहरू त्यो बिचमा फोन गरेर नमिलेपछि बिचमा तपाईँहरूलाई फोन गर्दाखेरि मलाई यस्तो भयो आमा, म यहाँ बस्न सक्दिनँ भनेर रुँदाखेरि तपाईँहरूले एकचोटि गएर तपाईँ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने लागेन कहिले पनि?
उनीहरू बिचमा सधैँ नमिलेर बस्ने। अन्त म त आउनु पर्छ भनेर कहिले आऊ आऊ आमा नभन्ने के, आफू बस्ने ठाउँमै नदेखाउनु भन्ने के मलाई
ए है, भनेपछि तपाईँहरूलाई त्यो दुःख, छोरीको दुःख आमालाई देखाउन चाहनु भएन होला सायद, छोरीले
न त्यसै भएको हो कि त्यो, नत्र भने त अरूको छिटो आऊ आऊ मलाई यस्तो भयो त भन्थ्यो होला नि त्यसले पनि। मलाई देखाउनु चाहना नभएको कि त्यसले, उसको दुःख आफ्नो पीडा आफैमाथि राखेको कि त्यसले देखाउनु चाहेन कि त्यसले।
देखाउन चाहेन। अनि बजै तपाईँलाई के लाग्छ नातिनी, त्यो नातिनीले के पर्छ उहाँ, नातिनीको श्रीमानलाई के पर्छ भने नातिनी पर्छ है, नातिनी पर्छ है।
नातिन पऱ्यो,
नाति
तपाईँले जाँदा राम्रै व्यवहार हुन्थ्यो, राम्रै थियो त्यहाँ, राम्रै सम्मान थियो, राम्रै थियो।
राम्रै हुन्थ्यो, हुन त राम्रै हुन्थ्यो।
विष्णु दिदीले जुन प्रेमकुमारी घर बनाउने नाम चाहिँ विष्णु थापा हो, स्कुलको नाम चाहिँ प्रेमकुमारी थापा हो, उहाँले चाहिँ तपाईँलाई के कुराहरू त्यो भन्नुहुन्थ्यो होला नि त्यहाँ जाँदाखेरि,
त्यो कुरा
तपाईँले याद छ होला नि?
भन्दैन बाबु, केही कुरा भनेन।
यस्तो हुन्छ बजै, यस्तो केही भन्नुभयो नि तपाईँलाई?
यसो हुन्छ मायाले हिंसा कुरो भन्थे कि के
ए कतिचोटि जानुभयो त्यो घरमा तपाईँ?
गएँ म त धेरै पालेँ
2 खेप भयो कि 3 खेप गयो
गएँ।
भनेपछि घर परिवारको व्यवहार चाहिँ राम्रै थियो तपाईँ जाँदाखेरि चाहिँ?
राम्ररी गर्थे कि खै कस्तो हुन्थ्यो, राम्ररी गर्थे।
भन्न, त्यही हो।
के लाग्छ तपाईँलाई नातिनी कहाँ हुनुहुन्छ, के कहाँ हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? के लाग्छ तपाईँको शङ्कामा चाहिँ?
त्यही लाग्छ, कहाँ होला मेरो नातिनी, कहाँ बस्यो होला भन्छ यो मनले बाबु।
पीडा लाग्छ, रुन मन लाग्छ है, कहिले देखौँ जस्तो हुन्छ होला होइन?
रुनु मन लाग्छ भन्छ। कहिले मलाई बेस के अरे हिँड्थ्यो यता र उता घाँस काट्न गए पनि जता गए कता कहाँ होला त्यो, कहाँ होला, कहिले देखौँला। अब मर्ने बेला भयो बाबु, देख्न पाइनँ, एकपालि देख्न पाए हुन्थ्यो। जय हुन्छ बाबु, कहाँ पुग्यो कहाँ
दर्शकबिन, मैले यो दृश्य खिच्दाखेरि मेरो आँखाभरि आँसु आएको छ होइन। एउटा 85-86 वर्षको बुढी आमाले म जिउँदै हुँदै, मेरो सास रहँदै म मेरो नातिलाई भेट्न पाऊँ भनेर एउटा आशीर्वाद जस्तो दिनुभएको छ। साँच्चीको छिटै भेट्न पाइयोस्, भगवान् कृपाले छिटै देख्न पाइयोस्।
साँच्चै भेट्न पाओस्।
मेरो आँखाभरि आँसु भएर यो भिडियो खिच्दैछु तपाईँहरूमाझ देखाउँ। यो भाइरल हुनको लागि गरेको होइन। एउटा चेली हराइरहँदाखेरि मैले एउटा यो आफ्नो कर्तव्य मात्रै निभाएको, यो भाइरल हुनको लागि गरेको होइन। सबैले सक्दो सेयर गरेर माया गरिदिनु होला, साथ दिनु होला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। अनि अन्त्यमा के भन्नुहुन्छ हो? अन्त्यमा केही भन्ने कुराहरू छ होला नि त, आफ्नो छोरीलाई छिटो आइज, एउटा सन्देश हुन्छ नि त, एउटा म छोरीलाई
के भन्नु,
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो,
भन्ने एउटा केही छ होला नि तपाईँले छोरीलाई भन्ने चिज त।
छिटो आइदिए।
जब छिटो आइदिएदेखि हामी हुँदा हुँदा आइदिएदेखि हामीसँग भेट हुन पाए, के कस्तो भएर बस्यो के भएर बस्यो भन्ने हामी पनि
तपाईँलाई चाहिँ जहाँ भयो नि सास भयो सास, लास भयो लास होइन, चाहियो हामीलाई चाहिँ कहाँ छ भन्ने पत्ता लगाउनु पऱ्यो भन्ने कुरा छ तपाईँको।
हो बाबु,
पत्ता लाउनु पऱ्यो कि त्यही हो कि मेरो चाहना। अब राम्रो भएर बसे नि नराम्रो भएर बसे नि मैले एकपल्ट केही भने छैन कि जुनसँग बसे पनि जुन जातसँग गए पनि मेरो छोरी हामीसँग भेट हुनु पर्यो।
हामीले केही भन्ने छैनौँ, सिर्फ मेरो छोरी कहाँ छ भनेर मात्रै पत्ता पऱ्यो।
म सबै कुरा मैले सर्छु कि।
हो बजै अन्तिममा के भन्नुहुन्छ नातिनीलाई?
त्यही हो बाबु, के
छिटो छिटो आइज, छिटो भेट्ने भन्ने।
छिटो आइज, छिटो भेट्न पाए म मर्न सजिलो हुन्थ्यो भन्छु।
म मेरो साथ जान्थ्यो, राम्रोसँग भन्छु कि बाबु अहिले हुन्थ्यो, अहिले कस्तो हुन्थ्यो मेरो नानी, कता गई कता गई। त्यही छ बाबु मेरो मन, त्यही छ बाबु मेरो मन।
तपाईँको आशीर्वादले, तपाईँको मायाले छिट्टै भेट होस् तपाईँलाई।
छिट्टै भेट होस्, मेरो आशीर्वादले राम्रो भेट भयो, राम्रोसँग भेट होस् मेरो नानी, जस्तो भए पनि अन्त राम्रोसँग भेट होस् मेरो नानी।
उहाँ आफै पनि अशक्त हुनुहुन्छ बिचरा, कति 84-85 वर्ष पुग्नुभयो होला। उहाँको अन्तिम इच्छा भनेको नातिनीलाई भेटेर मर्ने भन्ने इच्छा छ बिचरा होइन। यो छिट्टै नै यो उहाँको आशीर्वाद, उहाँको यो सन्देश छिट्टै उहाँको माझ पुगोस्।
सधैँ हिँडिरहेको
उहाँलाई छिट्टै यो भिडियो हेरेर उहाँलाई छिटोभन्दा छिटो सम्पर्क गरिदिनु होला, म यही भन्न चाहन्छु।
हो जानेको।
अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोता, जति हेरेर बस्नुहुने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
के भन्नु अब मेरो छोरीलाई, मेरो छोरीसँग सबैजनाले सहयोग गर्नु होला, मेरो छोरीलाई नि त खोजेर सहयोग गरिदिनु होला।
खोजेर सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ?
अनि छिटोभन्दा छिटो मसँग भेट गराइदिनु होला, अनि सबैले सहयोग गर्नु,
यही भन्न चाहनुहुन्छ तपाईँले?
यही भन्न चाहन्छु मलाई।
प्रेमकुमारीको घरमा 8 वर्षदेखि खुसी छाएको छैन। आज 65 के भन्छ 85 वर्षको आमा रुँदै बस्नु भएको छ तपाईँको पर्खाइमा, तपाईँलाई भेट्नलाई पर्खाइमा रुँदै बस्नु भएको छ। छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला, यही भन्न चाहन्छु। दर्शकवृन्दलाई सबैलाई यो भिडियो सक्दो सेयर गर्नुहोला, माया गरिदिनु होला है। स्क्रिनमा मैले प्रेमकुमारी थापाको फोटो र नम्बरसहित राखिदिन्छु, सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। नमस्ते।